OSR Digital, entertaining the nation.
मनले चाहेका कुराहरू कहिले पुगेन, आँसुले भिजेका आँखा कहिले सुकेन। जीवन किन यति कठोर, किन यति घात, सम्झौतामै दिन बित्यो, सम्झौतामै रात। कुहिरोले ढाकेको छ आजको यो पल, मेरो हरेक खुसीसँग गर्यो सबैले छल। खै कसरी अनि कसलाई सुनाऊ मेरो कथा। बाँच्नलाई सम्झौता, हाँस्नलाई सम्झौता, जीवनको सम्झौता, मृत्युको सम्झौता, हाँसेर नै लुकाउनु पर्ने आफ्नो पीर व्यथा। सम्झौता, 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 सम्झौता।
त्यही त हिजो तपाईँले नै भन्नुभएको होइन, सिमल डाँडामा भेट्नुपर्छ भनेर, अनि त्यही भएर त्यही हिसाबले आएको नि म।
हेर त, भर्खर त टाइम हुँदैछ।
अनि मैले त घरमा सबै चाजोपाजो मिलाउनु पर्छ, त्यही हिसाबले निस्किनु पर्छ। तपाईँ कुरै बुझ्नुहुन्न।
अनि काका आउने हल्ला सुनिरहेको छु मैले त, के हो कुरा?
अब उहाँको बारेमा के कुरा गर्नु, तपाईँलाई थाहा छँदैछ नि सबै कुरा। यो विषयमा चाहिँ केही कुरा नगरौँ बाबु। तेरो बाउ पनि त्यसै भन्थे।
के भन्थे मेरो बाउले? आमा भन्नु न।
फेरि पनि सोच, यदि तिमीले चाह्यौ भने यहाँ सबैलाई राम्रो हुन्छ, अनि तिमीले बुझेनौ भने यहाँ कसैलाई पनि राम्रो हुनेवाला छैन। जाऊ आफ्नो काम गर, तर फेरि पनि सोच यो कुरा।
मलाई यो लुगामा कस्तो देखिएको छ?
तिमीलाई यो कपडामा स्वर्गकी अप्सरा जस्तो देखिएको छ।
तपाईँले दिनुभएको उपहार नै राम्रो छ नि त।
उपहार भन्दा पनि तिमी मान्छे नै राम्री हो।
तपाईँको हेर्ने नजर नै राम्रो भएर हो।
खै मान्छे राम्री भएपछि हेर्ने नजर राम्रो हुँदो रहेछ।
त्यही त।
साँच्ची तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
म तिमीलाई एकदमै मन पराउँछु। तिमीलाई पहिलोचोटि देखेदेखि नै खै के भएको भएको जति बेला पनि तिम्रो मात्र याद आउँछ। खाना खाँदा, बस्दा, काम गर्दा खालि तिमीलाई मात्रै सम्झिन्छु। खै के भएको थाहा छैन। I'm in love with you.
हजुर?
म चाहन्छु तिमी मसँग सहर हिँड, हामी सँगै सहर जाउँला, सँगै नयाँ नयाँ ठाउँहरू घुमाउला, सँगै बसौँला। कति खुसी हुन्छु मलाई हामी।
तपाईँलाई थाहा छ त मेरो खुट्टा यस्तो छ भनेर? अनि मेरो खुट्टा यस्तो छ भन्ने थाहा हुँदा हुँदै पनि तपाईँ मलाई आफूसँगै सहर लगेर राख्न सक्नुहुन्छ?
मैले तिम्रो खुट्टा हेरेर माया गरेको होइन, तिम्रो मन हेरेर।
छ्या, के गर्नुभएको यस्तो?
माया गरेको।
छ्या, मैले त तपाईँलाई राम्रो मान्छे सोचेको थिएँ, तर तपाईँ त छि। आजदेखि मसँग बोल्नु पनि पर्दैन, मसँग भेट्नु पनि पर्दैन तपाईँ। म गएँ।
मेरो कुरा त सुन।
मलाई केही पनि सुन्नु छैन।
सबिना, मैले त्यस्तो सोचेको होइन के। सबिना, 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 मेरो कुरा त सुन।
किशोरजी, तपाईँको काम एकदम राम्रो छ यार। हाम्रो टिममा तपाईँ जतिको मान्छे हुनुहुन्छ। तपाईँको जुन मेहनत छ एकदमै राम्रो छ। यसचोटिको प्रमोसन सायद तपाईँको चाहिँ हुन्छ होला है।
Thank you sir.
यसरी नै काम गर्दै गर्नुहोस् ल किशोरजी। जुन अस्ति दिनुभएको फाइल थियो नि तपाईँको, त्यो पनि अझै एकदमै राम्रो छ। त्यसलाई अझै अझै के गर्न सकिन्छ भने त्यसमा हेर्नुहोस् है।
हुन्छ सर।
अनि अर्को कुरा किशोरजी, भोलि गएर प्रमोसन पछाडि त यो अफिस हेर्ने तपाईँले नै हो। जुन हिसाबले काम गरिराख्नु भएको छ त्यसरी नै गर्दै जानुहोस्। अनि आफ्नो टिमलाई पनि एकदमै राम्ररी केयर गर्नुहोस्।
होइन सर, मैले आफूले गर्न सक्ने मेहनत त गरेकै छु।
एकदम ग्रेट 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 सर। ल किशोरजी, बाँकी कुरा म तपाईँलाई पछाडि पनि भनिदिन्छु। अनि जुन हाम्रो लास्ट प्रोजेक्टको काम छ त्यसमा अझै राम्ररी काम गर्नुहोस् है, किनभने यो प्रोजेक्ट हामीलाई एकदमै महत्त्वपूर्ण छ।
हुन्छ सर।
अनि तपाईँ जतिको काम गर्ने मान्छे यत्तिको मजाले गर्नुहुन्छ, साथै प्रमोसनको पनि तयारी गर्दै गर्नुहोस्। एकदम राम्रो छ किशोरजी। अहिले त्यो प्रोजेक्टमा लाग्दै गर्नुहोस्, पछि कुरा गरौँ है।
हुन्छ सर, हस्, thank you sir.
ल यार, आज त दामी माल छ होइन, ऊ चाहिँ दामी हान्नुपर्छ, बङ्कमा हान्नुपर्छ।
अँ ल मजाले मजाले अँ हान्नुपर्छ।
होइन त कलेज नगएर यतै पो हल्लिएर हिँडिरहेछस् त, के भएको भन त? के हो तँलाई अलिकति लाज शरम भन्ने कुरा छैन भाइ?
हे जहिले किचकिच किचकिच कति कराएर त, झन् साथीहरूको अगाडि आएर कराइरहन्छ। जा चुप लाएर।
साथीहरू अरे। अनि तिमीहरू चाहिँ के भएको? साथीलाई झन् सम्झाउनु पर्ने ठाउँमा उल्टै यसरी खाएर हिँड्ने हो?
कलेज जानु पर्दैन?
जे भन्नु छ मलाई भन्, साथीहरूलाई केही पनि नभन्।
अनि तँलाई नभनेर कसलाई भन्नु भन् त? अब हुँदा हुँदा रक्सीले नपुगेर चुरोट पनि तान्न थालिस् होइन? पढ्नलाई कलेज पो गयो होला भनेको त उसको त यस्तो ताल छ।
ह्या एउटै कुरा कति किचकिच गरेर, घरमा नि त्यही कुरा बाहिर नि त्यही कुरा।
हेर भाइ, तैँले यसरी मातेर हल्लिँदै हिँड्दा गाउँमा के भन्छन्? तैँले अलिकति सोचेको छस्? कत्रो कुरा काटिसके गाउँमा। हाम्रो परिवारलाई नै अर्कै नजरले हेर्न थालिसके, हेप्न थालिसके। अनि तँ त हाम्रो आशा पो होस् त। तैँले पढ्लास्, पछि केही बन्लास्, हाम्रो परिवार हेर्लास् भन्ने कत्रो ठुलो आश छ हामीलाई। अनि तँ नै यसरी हल्लिएर हिँड्दैपछि हामीले के गर्नु भन् त?
ह्या यसको भाषण फेरि सुरु भयो यहाँ। अब के यो बाटोमा डिस्कस गरेर बस्ने, भरे घरमा नि त्यही कुरा गर्ने त हो। भरे घरमा गरौँला, जा अहिले त।
अब तँलाई मतलब त छैन, त्यही नि भनिदिइराखु। आमालाई अलिक बढी नै गाह्रो भएरै दबाई लिएर आएको, अब बाँकी त आफै सोच।
गयो नि दिदी, जाउँ माल हान्न।
ए जाउँ जाउँ, ढिलो भइसक्यो।
जाने र आज नजाउँ होला।
ए हिँड्न जाउँ।
जाउँ जाउँ।
ए होस् आज नजाने।
ए हिँड्न भनेको कस्तो दामी माल आएको छ।
जान्ने हो?
ए जाने हो नि, कस्तो दामी माला छ आज।
हिँड्न हिँड्न
ए जाने भए जाउँ ल।
जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
ए ल जाउँ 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 जाउँ।
घरै जाउँ है।
यस्तो बवाल हान्नुपर्छ नि।
के भयो?
होइन, तिमीलाई निन्द्रा लागेपछि त यहाँ कहाँ के भइरहेको छ केही मतलब छैन होइन?
मान्छेलाई निन्द्रा लाग्ला कसो के मतलब गर्नु पर्यो त?
तिम्रा भान्जा भान्जीको कुरा सुनेको छौ तिमीले?
होइन के गरे हो भान्जा भान्जीले फेरि?
के भएन भन न। तिमीले एउटी भान्जी भनौँ उहाँ सहरबाट आएका एउटा नाठोसँग चाहिँ यत्तिकै गरेर हिँड्छ अरे, अर्की भान्जी भनौँ उहाँ अफिसमा गएर हाकिमसँग अर्कोसँग को को समातेर हिँडेकी छ अरे। अनि तिम्रो त्यो भान्जो चाहिँ के भएको? गाउँभरिका मान्छेसँग चाहिँ यत्तिकै जाँड खाएर झगडा गर्दै हिँड्छ अरे।
होइन हो, के चासो भएको, के नीति खुती भइरह?
कस्तो नीतिखुती भइरह भन्या?
फुरुको सुत न।
यहाँ गाउँमा बसी नसक्नु नाकै काटिसके, तिमीलाई केही लाभ छैन है?
ए तेरो जसो नाक काटे नि जे गरे नि के भएर हो?
त्यही त, तिम्रा भान्जा भान्जीलाई त केही भन्नै हुँदैन। अहिले यहाँ छोराले यति गरेको थियो भनेदेखि यहाँ बसी खान दिने थिएन। तिमीलाई नबुझ्या हो र?
होइन कस्तो कुरा गरे हो नि?
सम्झाउ है तिम्रा भान्जा भान्जीलाई, म चाहिँ यो खपेर बस्नु सक्दिनँ।
अनि मैले के सम्झाउने हो? फुरुको सुत्न।
कस्तो निन्द्रा लाग्यो हेर नि त्यहाँ।
अनि मान्छेलाई थकै लाग्छ त, अनि तैँले चाहिँ के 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 गरेर यहाँ मान्छेलाई सुत्नै दिने?
होइन, दिनभरि कहाँ गएर के गरेर आयो र थकाइ लाग्यो?
काम गरेर आएर देखाएको छैनस्?
मलाई यहाँ पारो नतताउ है, उठ यहाँ।
अब कस्तो के तैँले सुत्न दिने क्या हो?
होइन, तिमीलाई निन्द्रै मात्रै लाग्छ? दिनभरि कहाँ कोसँग लक्कर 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 हिँड्छौ र साँझ नपरिकन आएर सुत्छौ।
होइन तिमीलाई के भएको छ भने घर आएर सुत्यो भने किन सुत्या, अब बाहिर काममा हिँड्यो भने किन लहर लहर हिँड्या? अब मैले गर्न चाहिँ के पर्यो हो?
हेर है, तिमी यस्तो मान्छे हुँदै होइन। आजभोलि तिमी कहाँ गएर कता कोसँग के छ मलाई शङ्का लागेको छ, बुझ्यौ नि?
अनि के शङ्का लाग्ने हो? सुत न सुत हो, औ सुत।
ल सुत सुत, तिमीलाई चाहिँ आनन्द निन्द्रा लाग्छ होला, मलाई त निन्द्रा चिन्द्रा केही पनि छैन।
बेकार दुनियाँको बारेमा चिन्ता लिएर के पनि हुँदैन क्या। रात परेपछि मजाले निदाउनुपर्छ।
होइन बकस सुत्यो।
यतापट्टि यतापट्टि फर्क्यौ न,
आफूलाई भने त्यत्रो तनाव छ। अहिले यहाँ नकोट्याएको है, फर्किनु परेको छैन मलाई।
फर्क्यौ फर्क्यौ, यतापट्टि यतापट्टि फर्केर हाँस न एकचोटि।
ए नतल,
के रिसाइरहेको हो?
उता फर्केर सुत, नचौया।
ल यार, आफूलाई नै आउँछ यता फर्किनु।
हामीलाई पनि आउँछ।
ल केटाकेटी जस्तो गरेर काखामा आएर तेर्सेछौ, सुत्न नगएर किन नि यो फेरि काखामा आएर केटाकेटी जस्तै लडिराखेको?
तपाईँको लागि त हामी कहिले ठुलै हुँदैनौँ, यसरी नै सुत्ने हो। तर यहाँ भाइ पनि भएको भए चाहिँ कस्तो रमाइलो हुन्थ्यो।
त्यही त खुब, त्यो डाँडे त यहाँ नभएकै राम्रो। अहिले त्यो यहाँ भएको भए नि आमा, त्यसले मलाई यहाँबाट हटाएर आफू बसिसक्थ्यो।
होइन हौ, अब त बिहे गरेर अर्काको घर जाने बेला भइसक्यो तिमीहरूको, यति ठुला भइसक्यो, अनि अहिले आएर यहाँ काखामा तेर्सेर मैले सक्छु होला त तिमीहरूलाई यसरी थामिरहन?
साँच्ची नि आमा, हामी छोरी मान्छेलाई किन अर्काको घर जाने जात भनेर भन्छन्? हामी छोरी मान्छे किन आफू जन्मेको घरमा हटाउँदैनौँ? हामी छोरी मान्छेको भाग्य त खै कस्तो कस्तो।
कस्तो भाग्य हुनु नि, हामी त झन् दोहोरो भाग्यका, यता जन्म घरको पनि लक्ष्मी अनि कर्म घरको पनि लक्ष्मी। हामीले त झन् दुई दुईवटा घरलाई उज्यालो दिन्छौँ। फेरि भगवान्ले पनि त हामीलाई दुःख कष्ट सहन सक्ने बनाएका छन् नि। त्यसैले भगवान्ले हामीहरूलाई दुःख दिइरहन्छन्। त्यो दुःख र कष्टलाई सुखसँग मिलाउनलाई हामीले सम्झौता गर्नुपर्ने। के भयो?
तर आफ्नो इज्जत बेचेर म सम्झौता गर्न सक्दिनँ।
ओहो भान्जा, नमस्ते नमस्ते।
ए मामा नमस्ते।
अनि भान्जा के छ त हालखबर?
ठिक छ मामा।
भान्जालाई उता घरतिर खोज्दै गएको, यता गामतिर हुनुहुँदो रहेछ।
म साथीहरूसँग भेट्न आएको थिएँ।
ए साथीलाई भेट्न आयो हो, ठिक छ नि।
हजुर।
अनि भान्जा त ठुलो मान्छे भइसक्यो भन्ने सुन्दैछु त मैले।
होइन त्यस्तो,
ल अब भान्जाले पिउन थाले रे, अनि त्यसपछि लड्न थाले रे, यो त ठुलो भएपछि गर्ने होइन त?
होइन त्यस्तो गरेको छैन।
हेर भान्जा, गामभरि त्यही हल्ला छ। जे भए पनि नि मामाको अगाडि मात्रै राम्रो मान्छे बन्ने होइन क्या, अरू गाउँले इष्टमित्र सबैको अगाडि राम्रो बन्न सिक्नुपर्छ क्या भान्जा। यो भनेको बिग्रिने बेला पनि यही हो, सप्रिने बेला पनि यही हो, बुझ्यो नि होइन? त्यो भएर अब घरमा त्यत्रा दिदीहरू छन्, आमा छन् होइन, अब त्यो घर धान्ने भने कसले हो? तिमीले हो कि ल भन त। तिमी नै यसरी बिग्रेर हिँडेपछि के हुन्छ अवस्था, हो कि होइन भन त भान्जा? अब त्यो भएर अब भान्जा चाहिँ अब राम्रो मान्छे बन्नुपर्छ, यसरी होइन है, बुझ्यो नि भान्जा?
हजुर।
मामाले तितो बोलो भने पनि भन होइन, तर अलिकति थितिमा रहनुपर्छ। छोरा मान्छे भइसकेपछि होइन धेरै कुराको जिम्मेवारी हुन्छ, त्यो भएर एउटा अनुशासनमा अनि समाजभित्र रहनुपर्छ। घरमा नि अब यसो दिदीहरू आमालाई नि सघाउने पगाउने हुन्छ बरु होइन, यसरी रल्लेर उ गरेर जाँड खाएर यो के के खाएर हिँडेर लडेर हुँदैन, बुझ्यो नि?
छैन मामा त्यस्तो।
अबदेखि त्यस्तो हुँदैन नि है। ल ल भान्जा, अनि के छ त खानपिन भयो?
हजुर। खाएको मामा, तपाईँले खानुभयो?
ल त्यहाँ मेरोमा खाजा खान हिँड आऊ।
होइन मामा, मेरो काम छ, साथीहरू आउँदैछ।
ए तेरी के काम हो फेरि, त्यो काम चाहिँ गर्ने होइन नि भान्जा, मैले भनिदिएको छ नि फेरि।
ए त्यो काम होइन मामा।
ल अब बाटो यसो परेर चाहिँ छिर्नु के अरे।
ए हस् मामा हस्।
यो बाख्राले पनि है घाँस कस्तो मिठोसँग खाएको। यहाँ भैँसी ब्याएर छ नि, यिनीहरू दुध चाहिँ कति छ होला यहाँको?
नमस्कार दिदी।
भाग्यमानी, बस न।
दिदीलाई त अलि गाह्रै पो पार्यो कि के हो?
अब बुढेसकालमा यस्तै त हो नि, रोगहरूले पनि सताउँछन्।
यो लिनु न।
किन दुःख गर्नुपर्ने, यस्तो ल्याउनै पर्थेन। ठुली, ए नानी, ए माइजू आएकी छिन्, आइज।
ए माइजू दर्शन।
दर्शन ल्याउ यो राख।
अनि मामा आउनु भएन?
अब तिम्रा मामा कहिले घर बस्ने भए पो, अर्कैको काम गर्दै ठिक्क छ।
माइजूलाई चिया बनाएर ल्याइदे, मलाई पनि अलिकति तातो पानी ल्याइदे न। अनि के कामले आयो त? अब मलाई नै भेट्न त आएकी होइन होला।
तपाईँलाई अलिक गाह्रो छ भन्ने थाहा पाएँ, त्यही भएर भेट्न आएकी। अनि ठुली भान्जी सबिनाको बिहे नगरे पनि सानी भान्जीको त बिहे गरे हुन्थ्यो होला नि। राम्रै मान्छे माग्न आएका थिए त।
मैले पनि कहाँ नगर्ने भनेको छु र, अब सम्झाएकै छु, फेरि सम्झाउँला। अब राम्रो पायो भने त अब गर्ने हो नि, मैले मात्रै भनेर भएन।
ती मान्छे राम्रै हुन्, अलि भान्जीलाई फकाउनु, मेरो कुरा खान्छन् तिनीहरूले।
हुन्छ, म सम्झाउँला।
ल ल दिदी, अहिले म जान्छु है, मेरो त्यहाँ एक ठाउँ पैसा लिनु छ, पछि आउँछु नि।
चिया बनाएर ल्याउँदैछ त भान्जीले, खाएर जाऊ न।
होइन पछि खाउँला, जान्छु है दिदी।
ल त ल, अब हतारै छ भने त के भनौँ र।
आमा, माइजू खोइ त?
तेरो माइजू कति बेर बस्छिन् र, पैसा लिन छ अरे उतातिर गइन्।
आज पनि तपाईँलाई के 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 भनेर त जानुभयो होला नि।
बस बस, अब एउटा तँ खा, एउटा म खान्छु, अब तिनी गइहालिन्।
आमा, माइजूले हामीलाई किन हेप्छिन् होला है?
अब के गरेर भनौँ बाबु तिमीलाई, गरिब दुखी, अब कोही नभएको जस्तो भयो भने त सबैले हेप्छन् बा, तेरो माइजूले मात्रै के हो।
भइगयो, छोडिदिनुहोस्, चिया खानु न।
पानी ल्या मलाई भनेको थिएँ, तैँले फेरि चिया ल्याइछेस्। खा एउटा तैँले खा,
पानी पनि तात्दैछ,
खा, तातो चिया खाएपछि चिसोमा ठिकै हुन्छ। अनि खानाहरूको तयारी गर्छस् त भित्र सबै ठिक छ?
सबै गरिसकेँ। आमा, मेरो खुट्टा पनि सधैँ भइदिएको भए मैले पनि काम गर्न सक्थेँ। सबै जिम्मेवारी बहिनीले मात्रै उठाउनु पर्दैन थियो।
त किन पिर गर्छस् भन् त? खुट्टै त कमजोर हो नि तेरो, तेरो पुरै शरीर कमजोर त छैन नि छोरी, केही त गर्लिस् नि तैँले पनि।
तपाईँहरूको लागि बोझ भयो है आमा।
के भनेको तैँले? छोराछोरी पनि बाबुआमाको लागि बोझ हुन्छन्। जस्तो भए पनि आफ्नो छोराछोरी त आफ्नै हो नि, जसरी पनि पाल्छन् बाबुआमाले। मैले पनि गरौँला नि, तैँले किन पिर गर्छस् भन् त?
सर त के भयो किन टोलाएर बस्यो?
के भएन, thank you चियाको लागि।
तिमी सधैँभरि अरूको लागि मात्र सोचेर बस्छौ, कहिलेकाहीँ त आफ्नो लागि पनि सोच्नु पऱ्यो नि। सधैँभरि अरूको लागि मात्रै सोचेर हुन्छ त?
अनि आफू चाहिँ छुट्टी भइसकेर पनि यहाँ कसको केयर गर्दै बस्नुभएको त?
अब एउटै अफिसमा काम गरेपछि एकअर्काको केयर त गर्नै पऱ्यो।
खुबै। अनि कति बेला जाने घर?
अब चिया खाइसकेर निस्किनु पर्ला नि, सँगै जाऊँ भनेर।
जान त हुन्थ्यो, चिया पनि कस्तो राइट टाइममा ल्याइदिनु भएछ।
तिमी अलिक स्ट्रेसमा छौ जस्तो लाग्यो अनि
फेरि कस्तो मिठो छ है यो चिया।
त्यो दिदीले लास्ट मिठो बनाउनु भएको नि चिया।
ए यस्तो पो चल्दैछ। यो पाराले प्रमोसन चाहिँ होइन, के हुन्छ म देखाउँछु।
अबे कहाँ हिँडेको त?
कलेज।
कहाँ हिँडेको अरे?
कलेज हिँडे।
तेरो ऊ जमानामा छुट्टी भएको कलेज यहाँ घरमा हुनुपर्ने, यहाँ हलिडे कहाँ हिँडेको?
उहाँ मेरो किताब छोडेको क्या, लिँदै हिँडे।
छोड्छस् किताब? कुन किताब? बहाना बनाउँछस्?
नपत्याइ हेर्नु हेर्नु न त।
के नपत्याए? तेरो बहाना, तेरो बहाना नि म। हे भगवान, हेर यसको हालत।
ए छोड्दै म जा के त घर अहिले आउँछु म।
के खिचेर मरिस्? हँ? फेरि दिउँसो के खिचेर मरिस्?
केही खाएको छैन क्या?
तँलाई अलिकति पनि लाज लाग्दैन? हँ? कति सम्झाउनु तँलाई? अब तँलाई नै सम्झाएर बस्ने बेला छ मेरो, जहिले तँलाई सम्झाएर बस्नु मैले।
अनि मैले सम्झाएर बस भनेको त। घर जा त, म अहिले आउँछु कलेज।
के अरे? के अरे? मुख मुखै लाग्छस् हँ दिदीसँग? तर गाला साला पड्काइदिउँ।
लु हान त।
अरे के भनिस् अरे?
हेलो
लु
कराउनु नआइज है उता।
कस्तो मुखै लागेको दिदीसँग। हिँड घर हिँड, घर हिँड भनेको हिँड।
एकछिनमा आउला।
कस्तो चाहिँ हिँड खुरुक्क हिँड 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 खुरुक्क।
ए अहिले आउँछु कि किताब अनि उहीँ।
अनि विशाल, काम कस्तो चलिरहेछ?
सर म चाहिँ राम्रोसँग गरिरहेको छु सर काम।
अब प्रमोसनको कुरा चलिरहेछ, कतिको आश छ नि?
अब त्यो त तपाईँकै हातमा छ नि सर।
खोइ आज अरू कोही पनि देख्दिनँ त अफिसमा।
खोइ सर म त अब काममै फोकस हुन्छु, अब अरू सर म्यामहरू अब के हो थाहा भएन सर।
ल ठिक छ, तिनीहरूको बारेमा मलाई प्रपर अपडेट गर्नु।
भइहाल्छ नि सर, म विचार गरिरहेको छु।
ल ठिक छ, जाऊ आफ्नो काम गर्नु। अरू केही चाहियो भने सिधै म कहाँ आउनु। तिनीहरू कहाँ जान्छ के गर्छ प्रपर मलाई अपडेट गर्नु। अहिले जाऊ आफ्नो काम गर्नु।